असमेली मुक्तक मञ्चमा तपाईको सृजना, तपाईको आवाज।
नमस्कार, म मिनादेवी फैल असम गहपुर तेलिचुङ्गाबाट हजुरहरूको सामु एउटा मुक्तक लिएर उपस्थित भएकी छु। मेरो मुक्तक छ, मौनताले हजार सपना बुन्छ, मौनताले हजार सपना बुन्छ, मौनतामै कोही डाको छोडी रुन्छ। कसैले चिच्याएको सुनिदिने कोही हुँदैनन् यहाँ, कसैले चिच्याएको सुनिदिने कोही हुँदैनन् यहाँ, कसैको चाहिँ मौनता नि किन आर्तनाद हुन्छ। धन्यवाद।
नमस्कार, नाम विकास कठेत, चिराङ बाताबारी आसाम। मुक्तक। शिरदेखि पाउसम्म समेटेको चाहिन्छ रे, सबै जानेको अनि सबै भोगेको चाहिन्छ रे। शिरदेखि पाउसम्म समेटेको चाहिन्छ रे, सबै जानेको अनि सबै भोगेको चाहिन्छ रे। छोरी पढाउन हिचकिचाउने हाम्रो समाजमा, तर बुहारी भने सबैलाई पढेको चाहिन्छ रे। शिरदेखि पाउसम्म समेटेको चाहिन्छ रे।
म कमल शर्मा, समारदलनी नागशङ्करबाट हजुरहरू सामु एउटा म मेरै मुक्तक वाचन गर्न जाँदैछु। मुक्तक यस प्रकारको छ। कन्यार्तु बनी केटो आए छोरी देखाइदिए। कन्यार्तु बनी केटो आए छोरी देखाइदिए, मिल्दोजुल्दो भयो जब तारिख लेखाइदिए। कन्यार्तु बनी केटो आए छोरी देखाइदिए, मिल्दोजुल्दो भयो जब तारिख लेखाइदिए। छोरीको बिहे अमुकासँग धुमधामले हुने भयो। छोरीको बिहे अमुकासँग धुमधामले हुने भयो। बिदा लिए दाइजो खोजी थप्पड चखाइदिए। कन्यार्थु बनी केटो आए छोरी देखाइदिए।
नमस्कार, म जाधव शर्मा एउटा मुक्तक लिएर आएको छु। मुक्तक यस प्रकार छ। सुख दिन्न पैसाले पैसामै मानिस मर्दछ। सुख दिन्न पैसाले पैसामै मानिस मर्दछ। सुख खोज्नेले त आफ्नो मन सन्तुष्ट राख्नु पर्दछ। सुख खोज्नेले त आफ्नो मन सन्तुष्ट राख्नु पर्दछ। समयको साथै जीवन पनि हराउँछ हजुर। समयको साथै जीवन पनि हराउँछ हजुर। त्यही पैसाको लागि मानिस किन तल झर्दछ? त्यही पैसाको लागि मानिस किन तल झर्दछ? धन्यवाद।
सबैमा नमस्ते। आफ्नै भाषा संस्कृति देशको सेवा गर्दै नाच्न मन लाग्छ। आफ्नै भाषा संस्कृति देशको सेवा गर्दै नाच्न मन लाग्छ। भाषा संस्कृतिलाई विश्वको धनी बनाई बाँच्न मन लाग्छ। हराइसक्यो आफ्नो परम्परा रीति नियम पहिरन आदि। हराइसक्यो परम्परा नीति नियम पहिरन आदि। युवालाई सतर्क बनाई पुर्खाले दिएको धन साँच्न मन लाग्छ। श्री द्रोण खनाल, पानी भण्डार, विश्वनाथ, असम, भारत।
नमस्कार, म नारद भट्टराई कुमरीकाटा आसामबाट एउटा मुक्तक पाठ गरिरहेको छु। कहिले कहिले त्यसै पनि डर देखाउन खोक्नुपर्छ, कहिले कहिले त्यसै पनि डर देखाउन खोक्नुपर्छ, आफ्नो स्वाभिमान बचाउन आँसु पनि रोक्नुपर्छ, आफ्नो स्वाभिमान बचाउन आँसु पनि रोक्नुपर्छ। असल छोराले भाग्ने होइन हेर, कहिलेकाहीँ समस्याका धेरै भारीहरू हाँसी हाँसी बोक्नुपर्छ, समस्याका धेरै भारीहरू हाँसी हाँसी बोक्नुपर्छ। धन्यवाद।
नमस्ते, म अनुप शर्मा, मुनाबारी गाउँ, विश्वनाथ, असमबाट हजुरहरू समक्ष एउटा मुक्तक पस्किन गइरहेको छु। आशा देखाउँदै निराश पार्नु हुँदैन, आशा देखाउँदै निराश पार्नु हुँदैन, कसैलाई पनि धेरै तल झार्नु हुँदैन। आशा देखाउँदै निराश पार्नु हुँदैन, कसैलाई पनि धेरै तल झार्नु हुँदैन, धेरैको सुन्नुपर्छ सही निर्णय लिनलाई। आशा देखाउँदै निराश पार्नु हुँदैन, कसैलाई पनि धेरै तल झार्नु हुँदैन, धेरैको सुन्नुपर्छ सही निर्णय लिनलाई, आफ्नो भर्न अरूको भुँडी मार्नु हुँदैन। धन्यवाद।
नमस्कार, म राजेन सुवेदी, ग्वालपडा दुधमा। म एउटा मुक्तक वाचन गर्न जाँदैछु। केही नयाँ केही पुराना शब्दहरू बोकेर आएको छु। केही नयाँ केही पुराना शब्दहरू बोकेर आएको छु। अलिअलि डर र सरम लागेर जिब्रो टोकेर आएको छु। आज मुक्तक मञ्चमा मुक्तक वाचन गर्न भनेर, आज मुक्तक मञ्चमा मुक्तक वाचन गर्न भनेर राष्ट्रिय राजमार्ग जस्तो व्यस्त जिन्दगी रोकेर आएको छु। राष्ट्रिय राजमार्ग जस्तो व्यस्त जिन्दगी रोकेर आएको छु। धन्यवाद।
सपना टुटेर जाँदा साँच्चै मन रुँदो रहेछ। सपना टुटेर जाँदा साँच्चै मन रुँदो रहेछ। सानो होस् या ठुलो, दुःख त सबैलाई हुँदो रहेछ। यो दुनियाँमा भेदभावको दियो खोइ कसले बालेछ। यो दुनियाँमा भेदभावको दियो खोइ कसले बालेछ। यो संसारले त धनीलाई मान्यता र गरिबलाई थिचोमिचो गर्न थालेछ। यो संसारले त धनीलाई मान्यता र गरिबलाई थिचोमिचो गर्न थालेछ। धन्यवाद। म अजय शर्मा, मोनाबारीबाट।
त लाज पचकी नकचरी भइछौ, मलाई छक्क्याएर सुटुक्कै पहिला गइछौ। म कति बुद्धु रहेछु सबै कुरा पत्याउने, तिमी त कहीँ नभएकी मापाकी रहेछौ।